गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर, गुरुर् साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। महाराज नारायणको चरणमा कोटि प्रणाम। कोटि लगायत पञ्चायत देवी देवता, 33 कोटि देवी देवता, ऋषिगण तथा गुरुजनहरू, सम्पूर्ण साधक भक्तजनहरू, जो फेसबुक लाइभमा जोडिनुभएका सम्पूर्ण साधक भक्तजन मित्रहरू र साथसाथै यहाँ भौतिक रूपमा उपस्थित हुनुभएका अथवा तथा अदृश्य रूपमा उपस्थित हुनुभएका चित्रगुप्त लगायत सम्पूर्ण देवी देवताहरू र आफ्नो पदमा पदीय मान्यजनहरू र यस आध्यात्मिक नेपाल आध्यात्मिक सरकारका प्रधानमन्त्री ज्यू लगायत सबैलाई स्वागत गर्दै आजको विषय हामी धेरै ठुला ठुला कुराहरू, धेरै शास्त्रको कुरा, वेदका कुरा सुन्ने, पढ्ने र अध्यात्मको कुराहरू जान्ने खुब इच्छा हुन्छ हामीलाई। धेरै आध्यात्मिक व्यक्तिहरूलाई त्यो इच्छा हुन्छ। तर आजभोलि के भइरहेछ भने सामान्य उठाइ बसाइ सुताइ खवाइ लवाइ हेराइ होइन, फेसबुक हेराइ होइन, युट्युब हेराइ यी चाहिँ बिग्रिरहेछ। तर कुरा गर्छौँ हामी, लक्ष्य राख्छौँ देश बनाउने होइन, समाज बनाउने, धर्म सुधार्ने बिग्रियो, अब यस्ता कुराहरू हामी गर्ने गर्छौँ। इँटा राम्रो छैन भने, रड राम्रो छैन भने, इँटा टाका टुक्का टुक्का बालुवा राम्रो छैन भने कसरी घर बन्छ त? त्यसै गरी हाम्रो जीवनका एक एक कुराहरू जो चाहिँ शास्त्रले वैज्ञानिक रूपमा विश्लेषण गरेर ऋषि महर्षिहरू, तपस्वीहरू अर्थात् भगवानको कृपाले जो शास्त्रमा लेखिएको कुरा छ, त्यो लेखिएको कुरालाई चाहिँ महाराजजीको मुखारबिन्दबाट जसले अध्ययन सम्पूर्ण शास्त्रहरू अध्ययनबाट कसरी उठ्ने, बस्ने, सुत्ने, खाने, हिँड्ने, बोल्ने सारा कुराहरू चाहिँ कसरी सुधार्ने भन्ने एउटा जडबाट चाहिँ हामी आज सुरु गर्दैछौँ। र आज दोस्रो दिनको यो प्रवचन रहेको छ। हाम्रो हरिनाम सङ्कीर्तन महायज्ञमा चाहिँ यो नित्य नियमित रूपमा प्रवचन रहेको छ। 5 बजेदेखि विभिन्न व्यावहारिक विषयहरूमा यहाँहरूले पनि आफ्नो कमेन्ट राख्न सक्नुहुनेछ। कुनै विषयहरू यो एउटा प्रशिक्षण हो, क्लास हो, किनकि यहाँ हजुरले पनि कमेन्ट गरेर आफ्नो क्वेसनहरू, जिज्ञासाहरू राख्न पाउनुहुन्छ।
क्लास भन्नु के प्रवचन भन्दा प्रशिक्षण हो।
विद्यार्थीले जसरी प्रश्नोत्तर गर्न पाउँछ त्यसरी यहाँहरूले सबैजनाहरूले चाहिँ आफ्नो अगाडि कपी पेन लेखेर लिएर बस्नुहोस्, एउटा सभ्य विद्यार्थीको सिस्टममा बस्नुहोस् र आफ्ना जिज्ञासाहरू कमेन्टमा राख्नुहोस्, जसले गर्दाखेरि तपाईँहरूले तत्कालै त्यसको जवाब पनि हामीले दिलाउने कोसिस गर्नेछौँ।
कपी कलम लिएर बस्नु
साथै यहाँहरूलाई कुनै विषयमा चाहिँ यदि यो विषयमा क्लास गरौँ भन्ने चाहिँ यहाँहरूलाई लाग्छ भनेदेखि कृपया यहाँहरूले कमेन्ट गर्नुहोला। भन्दै आजको कार्यक्रम, आजको क्लासलाई, प्रशिक्षणलाई, कक्षालाई चाहिँ अगाडि बढाउनलाई महाराजको चरणमा अनुरोध गर्दछु।
गोटे भन्छु। नेपाली जननी वन्दे, जगत जननी वन्दे, नेपाल जननी वन्दे, जगत जननी वन्दे, पशुपतिनाथको वन्दे, जय मुक्तिनाथको वन्दे, नेपाल जननी वन्दे, जगत जननी वन्दे, सागरमाथाको वन्दना, श्री गौरी शङ्करको वन्दना, नेपाल जननी वन्दे, जगत जननी वन्दे, जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी, सुन्दर राष्ट्रभक्तिय श्री नेपालाभ्यो नमो नमः। श्री नेपाल जननी माताको वन्दनासँगै परमपिता परमात्माको वन्दना, कलियुगका प्रधान श्री राधा कृष्णमा प्रणाम लगायत पञ्चायन देवी देवता तथा यो प्रशिक्षण कार्यक्रममा रहनुभएका मेरा प्रशिक्षार्थी, प्रत्यक्ष रहनुभएका साधक र फेसबुक लाइभबाट जोडिनुभएका सम्पूर्ण प्रशिक्षार्थी विद्यार्थीहरूमा शुभ सन्ध्या, शुभ अपराह्न, शुभ सन्ध्या। आजको विषय रहेको छ दैनिक दिनचर्यालाई कसरी सुन्दर बनाउने। पहिला हामी सुन्दर र स्वस्थ बनाऊ र देशमा आइरहेको प्रतिगामी तत्त्व, अधर्मको तत्त्व, दैत्य प्रवृत्ति, राक्षसी अहंकारलाई अनि हामी बलियो भनेर नास्नुपर्छ। जसरी 19 दिनको जनआन्दोलन गरेर तपाईँहरूले सामन्ती शासन हटायौँ भन्नुभएको थियो, अब त्यसरी नै वेद शास्त्रले दिएको नियमलाई मानेर राज्यमा रहेको अराजकतालाई हटाउन, ती देश विदेशीका दलालीहरूको बन्दुकको फोका सहनको लागि हामी के हुन आवश्यक छ? के हुन आवश्यक छ?
जागरुक हुन आवश्यक छ।
जागरुक मात्र, जागरुक हुनलाई पनि के आवश्यक छ? स्वास्थ्यको आवश्यक छ।
स्वास्थ्य।
स्वास्थ्य नै रहेन भने हामी कसरी आन्दोलन गर्ने, कसरी हामी जुझ्ने? युद्ध गर्ने पारङ्गतहरू छन् यहाँ। हाम्रै यो लक्ष्मणजी भन्नुहुन्छ, म त अहिले गएर काटौँ जस्तो लाग्छ गुरुदेव मलाई। काट्दा त काट्ने, कसलाई काट्ने? खुकुरीले, मन्त्रले काट्ने, शक्तिले छेदन गर्ने।
मतलब
अब म त चुनौती दिन्छु, हाम्रो वेदको ऋचा यति शक्तिशाली छ, पऱ्यो भने प्रधानमन्त्रीको क्षणभरमा भस्म पारिदिन्छ।
बोलीले
त्यो कुरालाई अहिले होइन, अर्को दिनमा कुरा गरौँला। अब आयो स्वास्थ्यमा। र फेरि गएर आध्यात्मिक कुण्डलिनी जाग्न सबैलाई रहर छ, मेरो कुण्डलिनी जाग्दै हुन्थ्यो, मेरो थर्ड I connection भइदिए हुन्थ्यो।
धेरैलाई
आउँछन् भिरकुटी मण्डलमा एक दुईजनाले भने मलाई,
ए
खासै समस्या होइन, थर्ड आई खोल्नु मिल्दैन भन्छ, खुसी गर्दा कसैले सुन्छ कि भनेर काना भन्छन्।
कति सुटुका कृपा गर्नुहुन्छ कि भनेर होला।
अरे के
त्यसरी
कसै
यो थर्ड आई खोल्न त पहिला टु I ready हुनु रे, to eye, no to eye user.
फेरि थर्ड आई खोलेको उद्देश्य पनि भौतिकै हुन्छ फेरि लास्टमा,
त थर्ड आई खोल्नु खोज्दैछ कि त्यो ब्रह्म हेर्नलाई होइन, मैले के गर्दा ठिक हुन्छ, मेरो भविष्य के हुन्छ, मेरो शत्रु को हो त्यो चिन्हलाई हेरे होइन।
भौतिक पाउने त हो नि। त्यही नै हो, त्यही त।
त्यसै गर्दा आखिर हामी राजनीतिक, आध्यात्मिक, पारिवारिक, सामाजिक अवस्था सुधार्नको लागि नभई नहुने चिज हो स्वास्थ्य। त्यसैले भन्छ वेदले भन्छ, ऋग्वेदले भन्छ, शरीर माध्यमं खलु धर्म साधन। खलुको अर्थ मूल हो, शरीरको माध्यमद्वारा मूल धर्म र साधनामा अडिन सक्छु वेदले। मैले बोले यो मेरो जिब्रोले त केही बोल्नै जान्दैन, चपाउन मेरो जिब्रोले जान्ने काम भनेको मिठो मिठो पनिर मसला हालेर तरकारी खान जान्ला, खुवाको केजी केजी खान जान्ला, केही गर्नै जान्दैन। तर यो जिब्रोमा एउटा इनर्जी बसेको छ, त्यो वेद, त्यो शास्त्र, त्यो पुराण, त्यो उपनिषद। शास्त्रले के भन्छ? कति बजे उठ्ने, कति बजे सुत्ने सम्मको रुटिन दिएको छ। बिहान ब्रह्ममुहूर्तमा उठाउँछ। सूर्य उदयपछिको स्नानलाई काल झैँ स्नान भन्छ शास्त्रले। के भन्छ?
काल जय स्नान।
काल स्नान भन्छ। तर सूर्य उदाउनुभन्दा अगाडि स्नान गर्ने प्रचलन छ।
मध्याह्न र सन्ध्यामा नि
होइन, मध्याह्न र सन्ध्याको छुट्टै विधान छ, त्यो समय छ। मैले अहिले प्राप्त काल गर्दैछु। त्रिकाल स्नान त तपाईँको कलिको नगर भन्छ।
ए हजुर,
त्रिकाल स्नान अहिले समागम युग लागेको घोषणा भएपछि नगर्नु भनेको छ। कलि त उत्तरार्ध क्षेत्रमा छ, अब यो दोकाल स्नान पनि गर्न निषेध गरेको छ शास्त्रले।
एक काल मात्रै त्यसो भए।
यदि दुई काल गर्ने इच्छा नै छ भने अर्को विकल्प दिएको छ। ठ्याक्क बिहान घाम न मध्याह्नको सन्ध्याको घाम नअस्ताउँदै गर्नुपर्छ त्यो फेरि त्यो स्नान चाहिँ फेरि तातो पानीले गर्नुपर्छ। गर्ने त्रिकालको त छैन, मध्याह्नको त लगभग पहिला पहिला नै केही हट युगमा हो त, शास्त्रमा त्यस्तो खासै निचोड छैन मध्याह्न स्नान गर्नुपर्ने, गर्नेलाई रोकेको पनि थिएन।
तर स्वस्थ रहनको लागि सन्ध्यामा पनि मनतातो पानी नुहाउँदा फरक परेन।
बिहान चिसो एकदम हिउँ जमेको पानी नुहाउने, बेलुका भकभक उम्लेको पानी नुहाउने।
कतिपयलाई त फेसबुक लाइभ त अचम्म कुरा गर्नु गुरुदेवले भन्नु होला, अचम्म मान्नु पर्दैन, किनकि हाम्रो शरीरमा तातो पानी नुहायो भने भित्र निमोनिया बनाउँछ, इन्फेक्सन ल्याउँछ। झन् निमोनियाको रोगीले त बिहान बिहान तातो पानी नुहाउनै हुँदैन, नुहाउने चिसो पानी हो, अनि चट्ट पुस्ने, अनि गाईको घिउलाई कपुर फुलाएर टक्क लगाउने, त्यो कुरा छुट्टै छ। आज म तपाईँलाई उठ्ने तरिका सिकाउँछु। सुत्दाखेरि दाहिने कोखो सुत्ने, उठ्दाखेरि देब्रे कोखो उठ्ने। के गर्ने रहेछ?
सुत्दा दाहिने उठ्दा देब्रे कोखो।
के रहेछ?
सुत्दा दाहिने उठ्दा देब्रे।
के रहेछ? के भन्नु? के दाहिने देब्रे? अनि सुत्दा दाहिने उठ्दा देब्रे, त्यो याद गर्नुपर्छ। अनि सुत्दाखेरि सिरानी धेरै हल्को बनाउनु हुँदैन र फाइबरको सिरानी युज गर्नु हुँदैन, फाइबरको सिरा ओढ्नु हुँदैन।
त्यो केमिकलले बनेको हो त्यो,
हो, त्यसले त्यसको रेडलाइजले असर गर्छ।
फाइबर त यो प्लास्टिकको बोतलबाट बनाउँदो रहेछ।
हो, फाइबर प्लास्टिकको बोतलहरू यस्तो यस्तोलाई पकालेर बनाउने। अनि हामीले अहिले प्रचलन आएको छ नि अहिले कपडा पेलेको, त्यो पनि सुत्न हुँदैन।
हजुर।
त्यसमा चाहिँ नेगेटिभ इनर्जी हुन्छ। सादा घरलाई त अनिवार्य हुँदै हुँदैन, कालो डस्नामा सुत्नै हुँदैन।
अनि यो सिरानी चाहिँ के को प्रयोग गर्दा
सिरानी चनाको, ढुङ्गाको, माटोको,
नभए धानको भुसको पनि
महाराजीको जवाब सुनेर फेसबुक लाइभमा हेर्ने तर्से जस्तो छ।
परालको पनि हुन्छ होला।
कस्तो गर्ने है,
परासम्म ठिक हो, ढुङ्गाको भन्दाखेरि
अनि तोरीको पनि बनाउने प्रचलन पनि भनेको
तोरीको अति राम्रो हुन्छ, साह्रो पनि नहुने, नरम
गाउँहरूतिर
बच्चाहरूलाई तोरीको
पनि हुने, चट्ट।
बच्चाहरूको लागि टाउको मिलोस् भनेर बनाउने प्रचलन अहिले
टाउको सेप आओस् भनेर मिलाउँछ
तोरीको सिरानी यति राम्रो, तोरी ज्वानो मेथी मिसाएर बनाउने सिरानी यति राम्रो। सिरानी साह्रो हुनुपर्छ, कपासको सिरानी पनि नराख्नु भन्छ। अनि सिरानी धेरै हल्को बनाउनु, जसले गर्दा त घाँटीको त्यो नसाहरूमा यो के के तत्त्व मिल्दैन, अनि फेरि घोर्न सुरु हुन्छ, इम्युनिटी सिस्टम लुज हुन्छ, अनि घोर्याल जिगज्याग बनिन्छ।
कति इन्च मोटो हुनुपर्छ?
यो यत्रै यत्रै मोटो हुनुहुन्छ, यो गद्दी जत्रै, यो गद्दीभन्दा मोटो हुनु हुँदैन। यो गद्दी कति इन्चको छ? मोटो हुँदैन।
2-3 इन्च छ।
ल ठिक छ, बढीमा 4 इन्चभन्दा माथि जानु।
शिरलाई सपोर्ट मात्रै चाहियो राख्नुपर्ने रहेछ।
1.5 इन्चदेखि 2 इन्च राम्रो, अझै भएदेखि 4 इन्च सिरानी त्यो हो, एकदम ख्याल गर्नुपर्ने। सुत्दाखेरि रातो तन्ना कहिले ओछ्याउनु हुँदैन, रङ्गी बिरङ्गीको तन्ना कहिले ओछ्याउनु हुँदैन। सेतो, लाइट सेतो वा white yellow, white and yellow भनेको कि सेतो कि पहेँलो, कि यस्तै सेतो
हजुर।
यस्तो रातो भएन, पहेँलो कपडा लगाउनु कोही हुँदैन क्या,
ए हजुर।
यो पहेँलो हो, यस्तो पहेँलो भयो भने चाहिँ देख्नु भएको छ यो ठ्याक्कै यो धोती जस्तो। कालो तन्ना ओछ्यायो भने मसानको आक्रमण हुन्छ,
भनिदिएको छ।
रातोले क्रोध ल्याउँछ, रङ्गी बेरङ्गीले मन चञ्चल बनाउँछ, सेतोले ज्ञान दिन्छ, पहेँलोले शक्ति दिन्छ। धन्दा सम्बन्धी कुनै जिज्ञासा छ?
कोठाको रङ
कोठाको रङ पुरै सेतो हुन्छ शयन कक्ष।
तर कतै कतै यो प्याजी रङको पनि भन्ने सुनिन्छ नि, त्यो चाहिँ के हो?
प्याजी रङ कोठामा हुँदैन, प्याजी रङ साधना कक्षमा।
ए साधारण।
त्यो वास्तु सम्बन्धी भोलि पर्सितिर कहिले आउँछ।
हुन्छ।
अझै सुत्ने कोठा कसरी, पूर्वतिर के राख्ने, उत्तरतिर के राख्ने, टोइलेटमा कुन कलर लगाउने होइन, टोइलेटको छेउमा चाहिँ यो टोइलेटबाट आउने किटाणु रोक्न कुन बोट लाउनुपर्छ, भान्साको पछाडि अगाडि कुन बोट लाउने होइन, कुन दिशामा कुन फुल रोप्दा के फाइदा हुन्छ, अनि पोतो कसरी लाउने, घर पुस्ने कसरी, आज घर पुस्न त म आजै सिकाउँछु, किनकि आज दैनिक कार्य छ।
हजुर।
म विलम्ब नगरिकन जान्छु।
हजुर।
बेलुका सबेरै सुत, बिहान सबेरै उठ भन्ने कुरो म भन्छु, तपाईँहरू बेलुका सबेरै सुत,
बेलुका
बेलुका सबेरे सुत,
बेलुका सबेरै
बिहान सबेरै उठ।
बिहान सबेरै
बिहान सबेरै उठ।
अब म बेलुका सबेरै सुत भन्छु, तपाईँले बिहान सबेरै उठ भन्नु है त, नारा यो।
हस्,
बेलुका सबेरै सुतौँ,
बिहान सबेरै उठौँ,
बिहान सबेरै उठौँ,
बेलुका सबेरै सुतौँ,
बिहान सबेरै उठौँ।
बिहान सबेरै उठौँ।
एकदम हाम्रो रासभक्ति साधना केन्द्रको केही नाराहरू छ स्वास्थ्य सम्बन्धी। एउटा यो, अर्को खाना चपाएर निलौँ, एक गाँस खानालाई कम्तीमा 60 सेकेन्ड लगाऊ, 30 गाँसभन्दा बढी नखाऊ, आधा घन्टामा खाना खाएर उठौँ, होइन। अनि अर्को खानै हुँदैन, 30 गाँसभन्दा बढी त बाहिरदेखि अझ गीतामा त के भन्नुभएको छ उहाँले, यदि ज्ञान साधनामा लाग्ने हो भने अमलाको दाना जत्रो 8 गाँस खाना खानु हुनुहुन्छ कृष्णजीलाई अर्जुनलाई।
ठिकै।
हजुर, त्यस्तो आठ घाँस खाइराख्दा चाहिँ पाइयो होइन।
2-2 घन्टा नखाऊ, तर एकचोटिमा 8 गाँस खाऊ। कलियुगमा त्यस्तो गर्दा हुनुहुन्छ।
त्यस्तै गरे महाराज सानो आठ घाँस एउटै घाँस
अनि महाराजजीले तन्नाको रङको त कुरा गर्नुभयो होइन, अब सिराको खोलको पनि कुरा गरौँ, सिरानीको खोलको पनि
एउटै एउटै
सेतै हुन्छ।
एउटै एउटै हो नियम।
सबै सेतै सेतै
सबै एउटै
ए
कि सेतै कि पहेँलै
सबै।
रङ्गे बेरङ्गी त सिकाउने खोलै भएन।
सिरानीको खोल सबैलाई त्यही नियम।
शान्त हुन्छ।
जस बेडको लागि चाहिने रङ त्यही हो।
अनि हामीले ल्याउने वस्त्र नि
म वस्त्रमा आउँदैछु, नुहाएकै छैन, सुतिरहेको छु मैले।
ए ए
उठ्न साथ अब के गर्नु पर्यो?
उठ्नुभन्दा पहिला अब आँखा खोल्यो, बिस्तारै उत्तानो पर्ने, के गर्ने,
बिस्तारै
उत्तानो पर्ने।
अनि हात यसरी रगट्ने। अब अहिले संस्कृत पढ्न कसैलाई आउँदैन, नेपालीमा सिकाउँछु।
हजुर,
यहाँ बस्छिन् लक्ष्मी,
कराइदिए बस्छ चाहिँ करमुले सरस्वती
करते वसती कला मोरे सरस्वती, अनि यहाँ बस्छन् ब्रह्माजी।
करमध्ये स्थित ब्रह्मा प्रभाते कर दर्शनम।
पर्वत यसो दर्शन गर्ने, लक्ष्मी सरस्वती र ब्रह्माको दर्शन भयो हैन। अनि त्यसपछि अनि भन्ने बिस्तारै यसो देब्रे फर्किने। अब कता फर्किने?
देवले
बिस्तारै देब्रे
अनि धरतीको स्पर्श गर्ने, लामा चखाटबाट भने धरतीको स्पर्श गरेर शिरमा लाने, अनि बिस्तारै उठ्ने। बिस्तारै उठ्ने बित्तिकै 40 मिनट समय छुट्याउने। के को लागि? पानी खानको लागि। कति मिनट?
40 मिनट
40।
कम्ती के अरे बढीमा त त्योभन्दा कम पनि गर्नु सक्नुहुन्छ, बढीमा 20 मिनटसम्म पनि लगाउनु सक्नुहुन्छ। 20 मिनट त अनि भरे पऱ्यो, 5 मिनट एक ग्लास लगाएर बुझाउनु परेन क्लासमा। अनि 5-5 मिनट लगाएर एक गिलास पानीलाई के गर्ने? खाने।
पिउने।
कम्तीमा पनि छिटो भनेको 5 मिनट, ढिलो भनेको 10 मिनट पानी खान लगाउने। अनि त्यसपछि गएर गणेशको पूजा गर्ने, ननुहाइकन गणेशको पूजा गर्ने। फेरि दियोमा गएर होइन, टोइलेटमा गएर ओम गङ्गणपताय नमः मम देहको फोहोर पृष्ठ विसर्जन कुर्यात् भन्ने। ओम गङ्गणपताय नमः मम देहको फोहोर पृष्ठ विसर्जन कुर्यात्, यो लगतै देवीको पूजा गर्ने। ओम श्री
त्यसलाई गणपतिको पूजा भन्न मिल्छ र?
ओ शास्त्रले लेखिदिएको छ
ए हजुर।
त्यस देवीको पूजा। गङ्गा च यमुना च सरस्वती गोदावरी सिन्धु स्नानं तीर्थ जल स्नानं गरे जय दुर्गा माता तीर्थमा पूजा गर्ने भन्ने। त्यसपछि पालो भएको छ सूर्यनारायण, त्यो दियो बाल्ने भयो तेज। अनि शिवजीको पूजा गर्ने, घाम ताप्ने, सूर्यलाई जल दिने, अनि त्यसपछि गएर ठिक समयमा खाना खाने। यो प्रक्रिया भयो पञ्चायन देवताको पूजा।
विष्णुको चाहिँ कतिखेर?
विष्णुको पूजा चाहिँ तब तपाईँ घाँस थालो जटायो, पेटको जटायो अग्निलाई स्वाहा गर्नुभयो त्यति बेला पूजा हुन्छ। भूपताय, भुवनपताय, प्राणपताय, दिव्यपताय, ज्योतिपताय, भयो विष्णुको पूजा। यो व्यवहारिक पक्षको पञ्चायन पूजा। आउनुहोस्, बिहान फर्स्ट अफ अल उठ्ने, शौच आदि कर्म गरेर स्नान गर्ने, स्नान गरेपछि दीपबत्ती बाल्ने, सूर्यलाई जल अर्घ दिने, गायत्री मन्त्र तुलसीको मुठमा जप गर्ने।
महाराज एउटा प्रश्न है, यो उठ्ने बित्तिकै मैले कतै सुनेको छु कि हामीले धरती मातालाई टेक्छौँ, त्यही भएर धरती मातासँग क्षमा माग्नुपर्छ होइन, त्यो शास्त्रीय विधान के छ?
हो एकदम। त्यही भएर पहिला धरतीको स्पर्श गर्ने त मैले भनिसकेको छु।
त्यो त मन्त्र पनि भयो जस्तो लाग्थ्यो कि त्यो टेक्दाखेरि पाप गर्यो नि त एक प्रकारले, पृथ्वीलाई माता मानिन्छ,
हातले छोएर अथवा
यस्तो छ, समुद्र बसन्ते लक्ष्मी पर्वत स्थान मण्डले भन्छ होइन।
हजुर
स्थान मण्डले भनेको नारीको छातीलाई पर्वत मान्छ, बुझ्नुभयो?
हजुर,
मेरु र सुमेरु पर्वत, दायाँ छातीमा मेरु पर्वत, बायाँ छातीमा सुमेरु पर्वत, बुझ्नुभयो नि?
त्यस मन्त्र नजाने पनि ढोगेर ढोगेर
मनले माफी चाहिँ माग्नु पर्यो।
समुद्र बसन्ते लक्ष्मी, समुद्र बसन्ते लक्ष्मी पर्वत स्थान मण्डले, स्थान मण्डले भयो। परम तत्व श्री धरती स्वरूपिणी विष्णु पत्नी नमस्तुते भन्ने। केही पनि नआए, हे प्रभु समुद्रमा बसेकी लोकाधिलोककी परम महारानी, पर्वतका स्थानसम्म, पर्वत सम्बन्धका तिम्रो स्थान छन्, तिमी भगवान विष्णुकै पत्नी हे धरती माता, तिम्रो चरणमा हामीले नमन गऱ्यौँ भनेर नेपालीमा भनेको। त्यसपछि गयो गणपतिलाई सम्झेर शौच गर्ने, स्नान गर्ने, अनि त्यसपछि साधना गर्ने, शिवजीको ध्यान हुन्छ साधनामा, पञ्चायन देवताको पनि विधि विधानले पूजा गर्ने।
नुहाउँदा कुन मन्त्र जप्दा ठिक हुन्छ?
गङ्गा चाहिँ यमुना अघि मैले बताइरहेको छु, फेरि रिगरेर सुन्नु, माइन्डबाट प्ले भयो, अहिले आउँदैन,
हजुर, ए हस्, ए हजुर, हस् हस्,
लाइभ छैन, रेकर्ड बक्स छैन, पटक पटक दोहोऱ्याएर सुन्नु त्यो कुरो।
हजुर हजुर।
अनि त्यसपछि गएर साधना सकेपछि केही अल्प भोजन लिने, जप भए जप गर्ने, कीर्तन भए कीर्तन गर्ने, अथवा घरको काम के के छ गर्ने। 9-10 बजेको बिचमा भोजन लिने, 2 घन्टा भोजन लिँदाखेरि पानी नखाने, पानी पिउनु हुँदैन। भोजन र पानी पिउँदाखेरि पेटको अग्नि निप्छ।
यो बिहान बिहान चाहिँ धेरै जसो चिया गफ विवाद अनि मिडियाहरू सुन्ने, समाचार सुन्ने गरिन्छ, यो कतिको?
अनि यस्तो छ, मिडिया समाचार सुन्नु गलत होइन, त्यसलाई युटिलाइज तरिकाले सुन्नु पर्यो। समाचार सुन्नु छ भने मोबाइल हातमा लिएर सुन्नु, मोबाइलको साउन्ड बढाउने, आफ्नो आँखाको दृष्टि अलिकति मोबाइलको हातमा पर्ने गरी हेर्न सकिन्छ, मोबाइल नजिक राख्न हुँदैन एउटा काम। अनि यो चिया गफ फाल्टु गफ चाहिँ गर्ने हुँदैन, समाचार सुन्ने यस्तो भइरहेको छ त्यसमा बुझ्ने, अनि मोबाइल अफ गर्ने, कामतिर कुद्ने।
महाराज एउटा स्नान सम्बन्धी प्रश्न गरौँ है, त्यो कोही निर्वस्त्र भएर नुहाउँछन्, त्यो के हो, राम्रो नराम्रो के हो?
निर्वस्त्रको नहुनु, निर्वस्त्रको सम्भोग र निर्वस्त्रको स्नान चाहिँ पृथ्वी माताको लागि असह्य हुन्छ भनेर वेदमा लेखेको छ। केही न केही वस्त्र लाउनुपर्छ।
नुहाउँदा शिरबाट पानी सुरु नगर्नु भन्ने कुरा छ।
हो, शिरमा पानी सुन्नु पहिला हात खुट्टा धुने अनि बल्ल स्नान गर्ने।
हजुर
अरू कुनै जिज्ञासा?
आएको खण्डमा सोध्नु न।
अगाडि बढौँ।
हजुर।
अब आयो खाना खाने सन्दर्भमा कस्तो खाना खाने, अब आज हामी त्यतै जाउँ। खाना खाँदाखेरि एकदम खानाभन्दा अगाडि सोचेर खाने। मैले खाना लागे खानाले कतिको फाइदा गर्छ, एक गाँस हाल्दा 10 चोटि सोच भनेको छ शास्त्रले। खाना खाँदाखेरि चपाएर निल्ने, पहिला खाना दायाँबाट चपाउने, यदि दायाँ बायाँ नसोच्दैन जुन चाहिँ दाँत बलियो छ त्यतैबाट चपाउने। तर के भन्छ शास्त्रले, दायाँबाट चपायो भने शरीरमा पोजिटिभ इनर्जी जान्छ, पहिला बायाँबाट चपायो भने नेगेटिभ इनर्जी जान्छ भन्छ। धन्वन्तरी स्वास्थ्य विज्ञान आयुर्वेद संहिता भन्ने एउटा भनेको छ। एउटा आयुर्वेद भन्ने त छ, ऋग्वेदको उपवेद हो होइन। अर्को के छ भने धन्वन्तरी स्वास्थ्य विज्ञान आयुर्वेद संहिता। अग्नि पुराण पनि स्वास्थ्यवर्धक पुराण, पुरै जडीबुटी कुरा छ, खाद्यान्न कुरा त्यहाँ छ। अब हामी समय थोरै छ, यही विषयमा भोलि पनि कन्टिन्यू जान्छौँ होइन।
जसले गर्दाखेरि जब हामी खाना खाँदाखेरि दाहिनेबाट चपाउनु पर्यो, देब्रेबाट चपाएर फेरि दाहिनेमा लगेर निल्नु पर्यो, एउटा प्रक्रिया भयो। अब खाना हुने चिज के, खाना नहुने चिज के भन्ने कुरा सोध्ने हाम्रो जिज्ञासा हुनसक्छ। हामीले खाने खानामा पकाएको लसुन खानु भएन, प्याज काँचो होस् लसुन के अरे पकाएको होस् त्यो दुइटै खानु भएन। लसुनलाई नुन चढ्ने चामल जान्ने अन्नसँग मिलाएर खानु भएन, होइन? लसुन चपाएर खानु भएन, बुझ्नुभयो नि?
हजुर,
यो बज्यो कि अलिक गाह्रो बनाउँछ, त्यसैले त्यसलाई के के मोडमा राख्न मिल्छ राखिदिनु हुन अनुरोध गर्दछु। मोबाइल जिउँदो भएको चाहिँ मलाई के गर्दैन,
मन पर्दैन,
मोबाइललाई मार्ने पहिला।
उहाँको लाइभमा भएर हो।
यही हाम्रै मोबाइलको लाइभमा
एउटा लाइभ अर्को परीक्षण दुईटा चाहिन्छ।
होइन, लाइभको मोबाइलमा अफ गर्न मिल्यो।
लाइभकै मोबाइलमा आएको, त्यसलाई त अफ गर्नु मिलेन।
ए साइलेन्ट मोड चाहिँ गरौँ ल।
ठिकै छ। अब पालो भएको छ लसुनलाई कसरी खाने। बिहान खाली पेटमा खान सकिन्छ। बढी लसुनको उपयोग 21 दिनभन्दा बढी पनि गर्नु हुँदैन।
औषधिको रूपमा
औषधिको रूपमा
प्रयोग गर्नु पर्यो भने औषधिको
प्रयोग गर्न सकिन्छ। तारक भारक सबै दीक्षा लिएर गर्न मिल्छ। त्यो 21 दिन लसुन भिजाएको पानी खाने जस्तो सुकै पत्याउनु पर्यो र खानु पर्यो, जस्तो सुकै पेटको क्यान्सर अल्सर जे जे पनि ठिक पार्यो। 3वटा कोसा, त्यसो नर्मल 3वटा कोसा कसैलाई 10वटासम्म पनि गर्न सक्छु, त्यो आफ्नो हातमा छ।
मिल्ने प्रभु सबै।
होइन, लसुन खानु त केही कुरै छैन। लसुनलाई पानीमा भिजाउने, त्यो केसरा फालिदिने, पानी खाने।
ए त्यो पानी मात्रै पिउने, ए चपाउनेको कुरै आएन, निल्ने कुरै आएन, पानी मात्रै पिउने।
अन्त बचेको लसुन मिल्काइदिने के छ
मिल्काइदिने।
मिल्काउने चाहिँ होइन, व्यवस्थापन गरेर फाल्ने।
अर्थ त्यही हो।
त्यसको तत्त्व त पानीमा आइसकेछ औषधिको।
12 घन्टा भिजाउनुपर्छ।
त्यसले के
बिहान 4 बजे लसुन पानी खाने हाम्रो नियम छ भने बेलुका 4 बजे भिजाउनुपर्छ, नत्र औषधिले काम गर्छ।
बेलुका 4 बजे, बिहान 4 बजे खाने भए ठ्याक्कै कति 12
12
12 घन्टा,
घन्टा।
घन्टा भयो।
ए 12 घन्टा बढी भएर फरक परेन प्रभु।
12 घन्टाभन्दा कम चाहिँ हुनु भएन, बढी भएर फरक पर्दैन। पहिलो काम ग्यास्ट्रिकको लागि है। म फेरि कुन रोगको लागि कुन खाना त भोलिको दिनमा बताइहाल्छु, भोलि नै बताउँछु त्यो।
ग्यास्ट्रिक अल्सर
अहिले म दैनिकी तालिका मात्रै बताउनु लाग्यो। लसुन त्यसरी खान मिल्छ, यसरी खान मिल्छ, तर चपाएर खान मिल्दैन। प्याज मसाज तेलको लागि फाइदा गर्छ, अरूको लागि फाइदा गर्दैन। जस्तै तपाईँको हात खुट्टा दुख्ने, मांसपेशी बाथ भएका, शरीरमा चाहिँ नसा बाथ हड्डी बाथ भएका व्यक्तिले चाहिँ तेल, प्याज, गाँजा, धतुरो अनि जिम्बु, ज्वानो, मेथी हालेर बनाएको तेलले मसाज। आयुर्वेदले त मासलाई पनि लगभग वर्जितै गरेको छ। कहिलेकाहीँको रूपमा खुर्सानी हप्तामा 2 दिनभन्दा बढी नखाऊ भन्छ आयुर्वेदले। फर्सीलाई चाहिँ एकदम मानिन्छ, जसको प्रसुति व्यथा भएपछि, प्रसुति भनेको त्यो चिसोले एलर्जी हुन्छ नि, त्यो व्यक्तिले बाहेक अरू सबैले खान मिल्छ फर्सी चाहिँ। गाजरको फाइदा धेरै, दोष एउटै छ, शाब्दिक दोष। त्यसको विषयमा दैविक सभाबीच निर्णय भइसकेको छैन। अब शास्त्रमा गाजर नखाऊ भनेर लेखिदिएको चाहिँ छैन। फेरि एकताका रोकिएको थियो। कोभिडले एउटा चिसो बढाउँछ, अर्को फाइदै फाइदा छ।
चिसो बढाउँछ है। अनि मैले सुनेको नि महाराज, बिहान जुन सबेरै खाली पेटमा जुन कुविन्डोको रसमा अनि चिसो बढाउनेले थोरै मरिच को धुलो र अलिकति मह राखेर खाँदा हुन्छ भन्ने सुनिन्छ, के ठिक हो यो?
कोभिडको जोस राखेर खायो भने ठिक हो, स्वास्थ्य खाली पेटमा।
स्वास्थ्यवर्धक छ यो, खाली पेटमै खाने चिज हो, एकदम पोजिटिभ ऊर्जा बढाउँछ भन्ने सुनेको मैले, र पेट साफ नै गर्छ अरे प्रभु गर्दा। ए ठिक छ।
अब पालो भएको छ खाने तरिका त जान्नु भयो। खानुभन्दा अगाडि खाँदाखेरि बोल्नु हुँदैन। खाँदाखेरि बोल्यो भने शास्त्रीय कारण छ, अन्नमा दोष लाग्छ। के लाग्छ?
अन्नमा दोष।
यो कतिले नथपी खाने चलन पनि हुन्छ नि कसै कसैको, के हो राम्रो?
अर्को हाम्रो खाना म बताउँछु, कसै कसैको हाम्रै टिमको छ नि।
हैन? श्वास नलीमा अन्न पुग्छ, त्यसैले भोजन धेरै खान हुँदैन र सबैजना एकैचोटि खाँदा राम्रो हुन्छ। पटक पटक भोजन थप्यो भने भोजन पात्र अशुद्ध हुन्छ, त्यसैले भोजन थपेर खानु हुँदैन। पटक पटक भोजन थाप्यो भने के हुन्छ?
भोजन पात्र अशुद्ध।
भोजन पात्र अशुद्ध।
माझेर पनि शुद्धिकरण हुँदैन, त्यो भोजन पात्र फाल्नुपर्छ।
त्यस्तो हो नि,
आयो खाना पकाउने तरिका पनि म भोलि पर्सि मिलाएर सिकाउँला। यहाँ मैले भक्तहरूको मन मोबाइलमा आएको छ कि छैन, भक्तहरूको मनबाट धेरै प्रश्न आइरहेको देखिरहेको छु मैले।
मोबाइलमा एउटा आएको छ,
के आएको छ सोधेको छ?
यो आजको विषय प्रसङ्गभन्दा फरक छ, म अन्त्यमा राख्छु।
ए हुन्छ, आजको विषयवस्तु त फरक प्रश्नलाई हामी पछि हेरौँ। जस्तै तपाईँलाई लाग्न सक्छ अब खाना कसरी खाने, चपाएर खाने, खाएपछि त्यो जुठो मेरो छरेको छ कि छैन हेर्ने, टिप्ने र आफूले खाएको भोजन पात्र आफूले सफा गरेर 15 मिनट जति घाममा भोजन पात्रलाई सुकायो भने मात्रै त्यो भोजन पात्रको पवित्रकरण हुन्छ, नत्र युज गर्न मिल्दैन।
अनि भोजन कति पटक गर्दा ठिक हुन्छ स्वास्थ्यको हिसाबले?
त्यो त तपाईँ स्वास्थ्यको हिसाबले धेरै पटक गर्दा पनि ठिक हुँदैन, बढीमा 3 देखि 4, त्यहाँभन्दा बढी गर्नु
पुरानो चलन 12 घन्टा फरकमा खाने थियो होइन पहिला?
होइन। यस्तो छ, युग अनुसारको नियम छ।
ए युग अनुसार
खास भन्छ 17 घन्टा फास्टिङ बसेर
हो।
आयुर्वेद विज्ञान, तर यो युगमा त्यो नियम लागू हुन कठिन छ। त्यसैले खाना थोरै थोरै खाऊ, तर पटक पटक खाँदा पनि हुन्छ भनेको छ, खाँदा पनि हुन्छ, खाना चाहिँ थोरै। पहिला के छ, रुचेको खाऊ, 17 घन्टा फास्टिङ बस हो नि।
हजुर।
त्यसैले गर्दा अहिले चाहिँ एकैचोटि कलिको आन्दोलन यस्तो भएको छ कि एकैचोटि धेरै कुरा पचाउन सक्दैन, त्यसैले चुप्रो चुप्रो खानु नै ठिक हुन्छ। खास नियम चाहिँ 17 घन्टा।
अनि कुन भाँडामा पकाउँदा ठिक हुन्छ यसो भन्नु मिल्छ कि समय?
अब आल्मुनियममा झुकेर नपकाउनु, प्रेसर कुकरमा झुकेर नपकाउनु, सिटी लागेको खाना खाने हुँदैन। 100 कति डिग्री सेल्सियसमा पाक्छ, 100भन्दा माथि डिग्री सेल्सियसमा पाक्छ, 95% भन्दा बढी गुण हराउँछ। 2% 3% स्वादे गुण खाएर के गर्ने?
पेट भर्ने मात्रै काम भयो, भिटामिनयुक्त भयो त।
थोरै खाए बल, धेरै खाए मल भन्ने खान्छ नि त।
अब आयो खाद्यान्न सम्बन्धीको नियम पुग्यो। अब तपाईँहरू दिउँसो खाएको आधा घन्टासम्म सुत्नु भएन, पानी खानु भएन, दिउँसो सुत्नै हुँदैन। नहाँस्नु है, हो दिउँसो सुत्न चाहिँ हुँदैन। कहिलेकाहीँ अब नाइट ड्युटी पर्ने
अब
बिरामीलाई र
बिरामीलाई र नाइट ड्युटी परेकोलाई चाहिँ छुट्छ। अब आफूले त्यस्तो विकल्प सुत्नु त पऱ्यो।
त्यो त विकल्पै भयो।
मलाई चाहिँ एक घन्टा सुते पनि लगभग केही समयलाई निन्द्रा पुग्छ, एक दिनको निन्द्रा पुग्छ। मसँग त्यो आइडिया छ। हिजो आज 2 दिन म सुतेकै थिइनँ, हिजो त दिउँसो पनि दिइनँ, आज चाहिँ निन्द्रा पुऱ्याएँ। 12 देखि 1 को ठ्याक्क च्यानल मिलाएको निन्द्रा आनन्दले पुग्यो। योग निन्द्रा लगाएर 3 घन्टाको निन्द्रा त पुगिहाल्यो। 1 घन्टा सुत्दा 3 घन्टाको निन्द्रा पुरा हुन्छ होइन, 2 घन्टा सुत्दा 6 घन्टाको निन्द्रा पुरा हुने विद्या छ।
सिकाउनु पर्ने भयो साधकहरूलाई।
ठिक होला बिस्तारै। अब पालो परेको छ दिनचर्यामा हामीले ख्याल गर्ने, खाना मिलाएर खाने, पानी चाहिँ म फिट अनुसार चाहिँ 3 देखि 5 फिटसम्म चाहिँ 4 लिटर पानी, 5 देखि 7 फिटभन्दा माथि अर्को हुँदैन मान्छे, त्यतिसम्मकोले चाहिँ 6 लिटर पानी खानुपर्छ। अनि 1 देखि 3 सम्मकोले 3 लिटर पानी खानुपर्छ।
हाइट अनुसार खानु।
1 देखि 3ले कति खाने?
एकदेखि तिनले
3 लिटर।
3 लिटर।
फिट है यो फेरि बढ्छ अहिले। अनि 3 देखि 4ले 5ले 4, 5 देखि 7ले यहाँ त 6 लिटरभन्दा पानी शरीरमा खानु।
उमेर हाइटै मात्रै निर्धारण गर्दा त अधुरो होला कि कसैको पित्त प्रकृति होला, अलिक धेरै चाहिन्छ होला, कफ होला।
त्यो चाहिँ अब ल्याब टेस्ट गरेर मात्रै भन्न सकिन्छ।
हजुर, नर्मल्ली एभरेज भयो त्यो चाहिँ।
यो चाहिँ एभरेज हो।
सामान्य
हजुर
त्यो ल्याब टेस्टले 4 फिटको 6 लिटर पानी माग्दा पनि सोध्छ, त्यो पछिको कुरा हो, त्यो टेस्ट पछिको कुरा।
हजुर हजुर। त्यो भन्नु परिश्रम धेरै गर्नेलाई अलिक धेरै पनि चाहिन्छ, पसिनाबाट जान्छ।
यस जति पनि 6 लिटरभन्दा बढी पानी नखानु भन्छ शास्त्रले, किनकि हाम्रो शरीरमा 75% पानी अलरेडी हुन्छ।
हजुर हजुर।
घटीको पनि हामीले 4 लिटर पानी चाहिँ
घटी बढी छैन, 6 लिटरभन्दा बढी पानी नखानु।
त्यति खान्छ है, 4-5 लिटर खाइन्छ।
यसरी हामीले बुझ्नुपर्ने हुन्छ। र साधना गर्नको लागि, स्वास्थ्य गर्नको लागि अर्को ध्यान दिनुपर्ने महत्त्वपूर्ण कुरा छ कि तपाईँ सुत्ने सिरानीमा मोबाइल फोन राख्नु भएन। तपाईँ बस्ने टेबलमा मोबाइल राखेर हेर्न मिल्छ, तर टेबल पनि तपाईँ बस्ने कम्तीमा 2-3 सेन्टिमिटर यहाँ यत्रो नजिक छ टेबल, यतिको फरकमा राख्नुपर्छ।
हजुर।
होइन, अहिले त अब व्यापार व्यवसाय घर परिवार कतै अप्ठ्यारो पर्ला भनेर इमर्जेन्सीमा नि रातिमा नि केही अप्ठ्यारो पर्ला भनेर सिरानीमा राख्ने चलन छ नि त।
त्यो झन् हुँदैन, त्यसको रेडियोलाइजले एकदम हानि गर्छ।
चलन छ भने सुधार्नु पर्यो, सिम्पल।
बरु
डाक्टर र प्रहरीलाई चाहिँ बाध्यतै होला,
हजुर।
डाक्टर र प्रहरीलाई चाहिँ बाध्यतै पर्न सक्छ होइन, नत्र भने त्यो बाध्यतै परेको खण्डमा त म जान्दिनँ, किनकि अब सिपाही छ, ड्युटीमा कहिले इमर्जेन्सीमा खटिनु पऱ्यो भने काम लाग्छ भन्ने
वाइफाई र एरोप्लेन मोड अफ गरेर चाहिँ
हुँदैन। त्यसरी पनि राख्नु हुँदैन कि मोबाइलबाट त अनावश्यक रेडियोलाइजहरू पाइरहेको छ,
हुँदैन भनेपछि अफ गरेर राख्नु भयो नभयो।
स्विच अफ गरेर पनि राख्नु हुँदैन सिरानी,
हजुर
स्विच अफ गरेर पनि के गर्नु हुँदैन,
सिरानी मुनि राख्नु हुँदैन,
आफू सुतेकोबाट कति डिस्टेन्स परसम्म राख्नु मिल्यो?
त्यो 3 मिटर 4 मिटरसम्म
ए
यसरी गर्नुभयो भने तपाईँहरू स्वस्थ रहनुहुन्छ। र तपाईँहरूलाई दैनिक शरीर शुद्ध गर्नु छ भने एउटा सजिलो उपाय छ। तपाईँहरूले मनतातो पानी, तातो पानी उमाल्ने, मनतातो खुट्टा सहन सक्ने पानीमा 1 चम्चा नुन, नर्मल हो, बिहान खाली पेटमा अनि बेलुका खाली पेटमा
हजुर। यो कुन समयमा गर्दा राम्रो? हजुर।
नुहाएपछि कि नुहाउनु अगाडि?
नुहाएपछि, होइन सरी बिहान खाना खाएपछि बेलुका खाना खाएपछि खाली पेटमा होइन, एकदम बेलुका सुत्ने बेला, बिहान कतै जागिर जाने बेलामा मुड फ्रेस गर्नुको लागि
बेलुका सुत्ने बेला गर्दा राम्रो हुन्छ होला निन्द्रा।
हजुरको खाना खाएर जुन पचाउने टाइम हुन्छ नि, रेस्ट गर्ने टाइम, त्यो टाइममा यदि खाना नै पच्ने उता
ओ त्यो समयमा
यो गोडा डुबाएर चाहिँ तातो पानी नुन पानीमा डुबाएर सुत्दाखेरि चाहिँ निन्द्रा पनि गहिरो लाग्छ अनि
बिगारी जाने त्यो रहेछ।
यस्तो छ। त्यो निन्द्रा बाहिर लाग्ने एउटा ठाउँ छ भने अर्को तपाईँको तनावहरू, दिनभरिको तनावहरू जान्छ र निन्द्रा लाग्ने नि त विकारहरू जान्छ।
भन्ने कुरा। नुन पानी जस विकारहरू टक्सिनहरू सोस्छ।
डिटक्सको काम गर्छ।
हजुर
हामीले जो 12 भोल्टको डिटक्स राखेका छौँ, त्यो 12 भोल्टको करेन्टले गर्ने चाहिँ छिटो त नगर्ला, तर स्लो पोजिसनमा त्यसले काम गर्छ।
हजुर। ए भनेपछि इलेक्ट्रोलाइसिसबाट गर्ने जस्तै फोहोरहरू निकाल्छ तर समय लाग्छ।
हो,
हजुर
फोहोर चाहिँ निकाल्छ, पुरै फोहोर निकाल्छ नुनपानीले।
निकाल्छ। हजुर
एकदम याद गर्नुहोस्, सेतो प्लास्टिक राखेर याद गर्नु। आज चोक्दा तपाईँको हल्का पहेँलो देखिन्छ, भोलि चोक्दा हल्का कालो रातो सब देखिन्छ।
हजुर
एकदम रियालिटी मैले प्र्याक्टिकल हो, मैले आफैले गरेको प्र्याक्टिकल हो, मैले कुनै ठाउँमा गरेको छैन।
हजुर।
यो काम गर्नुहोस् र यसरी जानुभयो भने तपाईँले स्वास्थ्य रहन सक्नुहुन्छ। अनि अर्को कुरा, टमाटर खानु भएन, लसुन प्याज खानु भएन, यो कुराहरू म तपाईँलाई बताइहालेँ। खाना सम्बन्धीको जिज्ञासा केही भयो भने तपाईँले मलाई राख्न सक्नुहुनेछ।
तर मलाई हिँड्दा डुल्दा काम गर्दा यो बाहिर जाँदाको चाहिँ जिज्ञासा राख्नु मन लाग्छ। धेरै एकदमै तनावपूर्ण हुन्छ गुरुदेव। अब व्यवहार वातावरण धेरै बिग्रेको हुन्छ, मान्छेहरू पनि एकदमै विकृत अवस्थामा हुन्छ।
हिँड्दाखेरि ठिक छ। अब म चट्याङ तपाईँलाई 10 मिनटको समय छ, 10 मिनटको जति भइन्छ म तपाईँलाई हिँड्ने डुल्ने तरिका सिकाउँछु।
हजुर हजुर
तपाईँ मोटरसाइकलमा बस्दै हुनुहुन्छ भने हातमा पन्जा अनिवार्य लगाउनुहोस्। के लगाउनुहोस्?
हातमा पन्जा।
हजुर
पन्जा प्लास्टिकको लगाउनुहोस्, यो कडा खालको हुन्छ नि।
हजुर
अनि त्यसपछि गएर हेलमेटको सेफ्टीवाला लगाउनुहोस्। अनि कानमा कपास राख्नुहोस्।
हजुर
फेरि बाहिरको आवाज पनि सुनिने, तर मोटरसाइकलको साइरनको आवाज, त्यो आवाज कराउने आवाजले डिस्टर्ब नगर्ने,
हजुर
ठिक हल्का कपास राख्नुहोस्।
हजुर
अनि त्यसपछि गएर अब सुरु गर्नुहोस् यात्रा।
हजुर
बाइक चढ्दा विश्वकर्मा बाबालाई सम्झिनुहोस्, ढोग्नुहोस्,
हजुर। गाडी चढ्दा, बाइक चढ्दा,
गुरु विश्वकर्मा बाबालाई सम्झिनु, ढोक्नु र अगाडि यात्रा बढाउनुहोस्।
हजुर। त्यसमा नि सबै
तर स्लो, एकदम स्पिड कम गर्नुहोस्।
यो त हेर्दा यात्रा गर्दा कुरा भयो, हामी बजारमा, अफिसमा विभिन्न हुन्छ नि कार्यालयहरूमा, भेटघाटमा यताउता जान्छौँ, त्यतिखेर चाहिँ हजुर
भेटघाटमा म भन्दैछु त्यसमा पनि, जब तपाईँ कुनै कार्यालयमा काम गर्ने कर्मचारी हुनुहुन्छ, त्यो व्यक्ति कार्यालय कुर्सी उत्तर वा पूर्व फर्काएर राख्नुहोस्, टेबल आफ्नो मोहडा उत्तर वा पूर्वतिर फर्काउनुहोस्।
हजुर।
डिलिङ गर्नुहोस् आफ्नो कस्टमरसँग, आफ्नो स्टाफसँग, होइन, आफ्नो पेजेन्टसँग, आफ्नो को छ त्यो डिलिङ गर्नुपर्ने एउटा त्यो काम गर्नुहोस्। र अर्को कार्यालय अफिसको टेबलमा पानीको बोतल राख्नुहोस्। जब तनाव आउँछ एक घोरी पानी हेर्नुहोस्, मुखमा चलाउनुहोस्, निल्दिनुहोस्।
भनेपछि अफिसमा पसलमा बस्दा चाहिँ पानी अनिवार्य राख्नु।
अफिस पसलमा। अब अरू के छ
हामी ग्राहक बनेर अथवा सेवा लिन जाँदाखेरि पनि विभिन्न भिडभाडहरूमा जानुपर्छ, त्यहाँबाट धेरै तनाव हुन्छ, धेरै अब मानसिक पोल्युसन हुन्छ कि मानसिक प्रदूषण।
त्यसमा? अब यस्तो एक त कपास लगाउने, हातमा पन्जा नछोड्ने, अब अनि त्यसपछि गएर जाने। टच भयो भने डाइरेक्ट हातले स्पर्श गर्दैन, साधकहरूलाई त हातले स्पर्श हुने बित्तिकै पनि गाह्रो हुन्छ।
हजुर
अनि त्यसको अवस्थामा आफूले गुरुबाट पाएको दीक्षा मन्त्र, जीव बान्ने मन्त्र, विभिन्न मन्त्रहरू छ, त्यो मन्त्र युज गर्ने, मन्त्र छैन भगवान्को नाम जप्ने अनि जाने।
हजुर। भनेपछि कोरोना कालमा सिकाएको फिजिकल डिस्टेन्सले जहिले पनि काम लाग्छ।
त्यो त अब हाम्रै सिस्टम हो, त्यसलाई ट्राई गर्ने। 2 मिटर 3 मिटर जाने, केही डिफरेन्स रहने प्रयास गर्ने। अनि पसलमा एक दुईचोटि कुरा गर्ने, भाउ मिल्छ किन्ने, नत्र सुरुक्क उठेर हिँड्ने, धेरै विवाद नगर्ने।
हजुर।
अर्को पनि छ त्यस्तो पसल, भाउ मिल्छ मिल्छ किनिदिने, नत्र
नत्र नमस्ते गर्ने जाने।
हिँड्दैन
फोकटा तपाईँलाई पनि तनाव, उसलाई पनि तनाव। हामीहरू त्यो बानी आजैबाट बसाल्नु। अब आयो
बेलुकाको।
बेलुका घर आउने, घर आउने बित्तिकै पहिला गोमूत्रले धुने, गोमूत्र, गोमय भस्म, गोबर, खरानी, त्यो पनि नभए हद्दै अब विकसित गर्छ।
हजुर हजुर। खरानी
गोमूत्रले धुन लाज लाग्छ, निम्बु साबुनले धुने, जा आयुर्वेदिक पनि होला कसैलाई,
भने डिटल।
त्यस्तो अवस्था डिटोल प्रयोग गर्ने होइन। अनि मुख धुने, अनि चट्ट नुहाइँदै गर्ने हो कि मुख धुने, चट्ट सफा कपडा लाउने, कपडा चेन्ज गरेर पूजा कोठामा जाने,
ए भनेपछि बाहिर गएर आएपछि कपडा चाहिँ चेन्ज गर्दा राम्रो गर्नै पर्छ नि।
चेन्ज गर्नै पर्छ। अनि पूजा कोठामा जाने, आफ्नो इष्टदेवलाई सुनाउने आजको काम कस्तो भयो, सर पड्किने, सबैले सुने गरी प्रभु मैले आज यस्तो गरेँ, यस्तो गरेँ, यस्तो गरेँ, मैले यतिजनालाई यस्तो गरेँ, यस्तो गरेँ, यतिजनालाई ठगेँ अथवा यतिजनाको मैले यति लुटेँ होइन।
हजुर। यसो दुःख सुख सबै
कमसेकम अरू थाहा पाएर के भयो, भगवान्को नजरमा त राम्रो गर्नुभयो,
ठग्दै नठग्ने नि त्यस्तो भन्दा त
नठगेको त धेरै राम्रो।
ठगेर पनि भगवान्लाई भन्यो भने राम्रो
भन्ने गल्ती गर्दै माफी माग्दै भयो जस्तो भयो त।
त्यसपछि नगर्ने।
ए त्यसपछि
हुन त। त्यसरी भन्दा भन्दा गर्ने कम पनि हुँदै जान्छ आफै पनि।
पहिला त त्यही गर्दै जाने, ए पटक पटक ठग्या रहेछु भन्ने हुन्छ नि त उसलाई।
तर वास्तवमा त्यसरी भन्ने मान्छेले सक्दैन नि, के सुन्ला कि
होइन होइन, मनमा नै भन्दा नि हुन्छ होला नि गुरुदेव।
केही सिक्नलाई त लाजै लाग्छ,
तर चिच्याएर भनेको राम्रो हो वास्तवमा, मनमा त त्यो के गाह्रो भयो।
चिच्चाएर भनेको चाहिँ राम्रो।
सुन्छ भनेर लाजेले पनि भन्दैन
मनले पनि भन्ने के के भन्न आउँछ सासाले।
हजुर। डायरी लेख्ने पनि चलन छ नि, त्यो पनि।
अनि एउटा डायरी सिस्टम भयो, विभिन्न कामहरू गर्ने र अनि भगवान्लाई ढोग गर्ने, धुपबत्ती आरती सन्ध्याको गर्ने, अनि भोजन बन्छ, भोजन लिने, सकेसम्म भोजन सूर्य अस्त हुँदा 1.5 घन्टा 1 घन्टा अगाडि लिने प्रचलन छ। यदि त्यो भएन भने 8 बजीभन्दा पछि चाहिँ भोजन लिँदै नलिने,
बेलुकाको भोजन कस्तो लिँदा राम्रो हुन्छ?
एकदम हल्का। जस्तै मानौँ 3 लिटर दुधमा तपाईँले 3 लिटर दुधमा दलिया बनाउँदै हुनुहुन्छ, जब 4-5 मुठी राखेर पकाएर
बेलुका त मिठो मिठो खाने फुर्सद हुन्छ, काममा जानु पर्दैन। अब सुत्ने समय कति ग्याप राख्ने?
सोध्ने तरिका त भनिहाल्यो। अब खाना खाएको 1.5 घन्टापछि साइन गर्ने,
हजुर हजुर
यसरी जानु भने राम्रो हुन्छ।
हजुर
र बाँकी कुरा आज होइन भोलि भन्दै
हजुर।
केही छ प्रश्न? प्रश्न
आजको विषय सम्बन्धित नभएको कारणले गर्दाखेरि म हजुरलाई राख्छु र त्यो विषयमा जसले जानकारी गर्नुभएको छ उहाँले त्यो विषयमा फेरि कुनै दिन कार्यक्रमै राखौँला।
धन्यवाद।
हजुर हजुर
पछि हामी अफियरमा सुन्नेछौँ र भोलिको लागि होमवर्क रहेको छ, सबैजनालाई कमेन्टमा लेख्नुपर्ने हुन्छ।
हजुर।
भोलिको होमवर्क म्यासेन्जरमा पठाउनु पर्ने हुन्छ लाइभ हेर्नेहरूले, र साधकहरूले पनि मलाई लेखेर बताउनु पर्ने हुन्छ लाइभमा सबैको अगाडि। स्वास्थ्य रहने 11वटा नियम एकजनाले बनाएर लिएर आउनुपर्ने हुन्छ।
आज भन्नुभएको विषय
अनि भोलि त्यही नियममा रहेर हामी छलफल गर्नेछौँ भन्दै मेराबाट यही विराम गर्नेछु।
आज हामीले छलफल गर्ने अत्यन्तै महत्त्वपूर्ण विषय हो, तर सामान्य विषय, शास्त्र सम्मत, शास्त्रमा जे लेखिएको छ जस्तो छ त्यस्तै गुरुदेवले बताउनु भयो र यस्तै कुराहरू जसले जुन विषयमा सुन्न चाहनुहुन्छ उहाँहरूले कृपया कमेन्ट गर्नुहोला। र आजको कार्यक्रममा एउटा थप सूचना अथवा जानकारी पनि गराउन चाहेँ कि वास्तवमा हरिनामासन महायज्ञ जो भइरहेको छ, हामीले यहाँ गरिरहेका छौँ त्यो समयमा यसमा जुन अन्तिम समय जुन छ हाम्रो कृष्ण अष्टमीमा अवश्य उपस्थित हुनुहोला।
क्लासमा
यो महिनाभरिको तपस्याको आशीर्वाद प्रसाद लिनको लागि त्योभन्दा अगाडि सक्नुहुन्छ भने कमसेकम 9-10 दिन अगाडि आएर हवनमा सहभागी हुनुहोस्। त्योभन्दा पनि बढी सक्नुहुन्छ भने चाहिँ जति दिन अगाडि सक्नुहुन्छ आएर यहाँले जप पनि गर्ने, यस्तै गुरु महाराजको प्रवचन, ध्यान साधना सबैमा सहभागी भएर
इमान्दारी छ साधना बस्नु, लाइभ नभए पनि गुरुको ऊर्जा दिन्छ।
हजुर गुरुदेवले जानकारी गराउनु भए अनुसार बिहान 5 बजेदेखि 6 बजीसम्म साधनामा बस्नु, ध्यान साधनामा बस्नुहोस्। ब्रह्माण्ड विश्वभरि नै चाहिँ गुरुको ऊर्जा फैलिरहेको हुन्छ। त्यो समयमा गुरुले ऊर्जा छोड्नु भएको हुन्छ। त्यस कारणले गर्दाखेरि त्यो समयमा ध्यान बस्नुहोस्। अवश्य यहाँले केही न केही पहिलाभन्दा आफू एक्लै गर्दा त्यो समयभन्दा बाहिरको समयमा गर्दाभन्दा बढी ऊर्जाको महसुस गर्नुहुनेछ भन्दै आजको यो क्लासलाई, यो कक्षालाई यहीँ
होमवर्क पनि बताइदिनु।
र होमवर्क यहाँले बुझिसक्नु भएको छ। आज सिकेका विषय अर्थात् तपाईँहरूले जानेका विषयहरूबाट स्वस्थ रहने 11वटा उपायहरू यहाँहरूले कमेन्टमा अथवा मेसेन्जरमा, भोइस मेसेजमा जसरी हुन्छ छोड्नुहोला।
11।
जसले गर्दाखेरि हजुर अझै यो क्लासमा अगाडि बढ्न सक्नुहुनेछ र गुरुबाट कृपा आशीर्वाद प्राप्त गर्न सक्नुहुनेछ भन्दै आजको कार्यक्रममा सहभागी हुनुभएका सम्पूर्ण प्रत्यक्ष अप्रत्यक्ष दृश्य अदृश्य रूपमा उपस्थित हुनुभएर यस कार्यक्रमलाई सहयोग गर्नुभएकोमा, सहभागी हुनुभएकोमा सबैलाई धन्यवाद दिँदै आजको कार्यक्रमबाट बिदा हुन चाहन्छु। आजको कार्यक्रम समापन भएको घोषणा गर्दै बिदा हुन चाहन्छु। सबैलाई नमस्कार, जय गुरु।
धन्यवाद।